पनि बढ्यो होइन दाइ, अलिअलि सबैको पोर्टफोलियो बढ्यो होला।
मार्केट त बढ्यो यार, मार्केटले आज झुकायो नि। टेरप्प तपाईँको चाहिँ सर्किट झ्याम्मै हल्ट गरायो।
झुकाउन त
फेरि तपाईँको चाहिँ
हजुर दाइ।
कतिको ठेल्नु भयो त सर हजुर?
ट्याप्पै त्यो आज त अनएक्सपेक्टेड भयो त सबैलाई होइन?
आज त ठेलाठेल भयो त सर।
हजुर हजुर,
आज झुक्कियो मार्केटले।
आज झुकायो झुकायो। मैले त बाई अर्डर हाल्छु भनेर हेर्छु हेर्छु तपाईँको बाई नै हुँदैन। अनि पछि यसो हेर्छु 4% हानिसकेछ।
म
अनि पछि के के भनेको भन्दा भन्दै के के भयो यसो मिलेन, तपाईँको मार्केट हेर्ने पाइएन।
ए मलाई थाहा थियो कि सर, यो यस्तै हुन्छ यो। हजुर।
भरे तपाईँको त पछि हेर्दाखेरि त तल आइसकेको रहेछ। त्यो चिज यस्तै रहेछ, यो चिज भनेको
अब कुर्ने त होला नि सर। अब किन्नलाई कुर्ने त होला, अब साउनतिर त होला नि किन्ने।
हाम्रो बसमा छैन तैपनि। हजुर,
किन्ने त साउनैतिर त होला, अहिले त ठेल्लै होला।
साउनतिर भन्दा नि अब अलिअलि अलिअलि किन्दै गर्ने हो। तपाईँको चाहिँ अरू होल्डिङ पोजिसन बढाउँदै जाने हो।
अब त बिस्तारै दुई चार दिन।
अझै जे हुन्छ हुन्छ।
त्यही हो, तल आउँछ खाइहाल्ने, माथि आउँछ दिइहाल्ने हो क्या सर।
अब चाहिँ होइन, दिएको पनि अहिले दिएर त यो टाइममा दिँदाखेरि त समस्या हुन्छ होला जस्तो लाग्छ के अरे कुन्नि, तैपनि भन्न सक्दैन।
नै लिने दिने दुवै गर्ने सर, कारोबार त गर्नु पर्यो त सर, ट्रेडरको धर्म।
फेरि ब्रोकरलाई मात्रै हुने हो कि भन्नुपर्ने।
इन्भेस्टरको लागि त त्यही हो। त्यो त त्यही हो सर।
मैले त लास्टसम्म हेर्न पाइनँ के के भयो कुन्नि, अन्तिममा के के भयो। बल्ल बल्ल हेर्न खोजिरहेको छु आज के के भयो भनेर यसो हेर्दैछु भर्खरै।
फाइनेन्समै छ सर काम, अरूभन्दा पनि ठिक।
हजुर,
ट्रेडरको लागि त फाइनेन्सै ठिक छ क्या सर अहिले।
फाइनेन्स त धेरै राम्रो छ नि।
मजाले खेल्नलाई त्यहीँ ठिक छ सर।
फाइनेन्स त यसो करेक्सन आयो उठाइहाल्ने हो कि,
हजुर।
थोरै घट्यो उठायो, तपाईँको चाहिँ होल्ड गर्यो, तपाईँको चाहिँ मान्छेले डबल त्रिपल बनाइसके साथीहरूले यार हेर्दा हेर्दै।
अब ब्याङ्कमा ब्याङ्कमा 10 रुपियाँ खानलाई महिनौ कुर्न लाग पर्न पर्ने भयो, हेरिरहन पर्ने भयो सर।
होइन, ब्याङ्कमा पनि यस्तो छ, ब्याङ्कमा नि अलिक भोल्युममा त साथीहरूले राम्रै गर्नुभएको छ।
ठिक छ सर, अब त्यो ट्याक्सै तिर्न ठिक्क हुने भयो क्या ब्याङ्कको। हजुर सर।
अब के छ, अब हाम्रा चाहिँ मार्केट मेकरहरूले कसो गर्नुहुन्छ त्यही अनुसार हेर्ने हो के अरे। अहिलेसम्मको सिनारीमा अब फाइनेन्सको एकदमै राम्रो मुभ भइरहेछ। अब आज पनि फाइनेन्स नै चाहिँ तपाईँको दौडेर चाहिँ मैले भर्खर हेरेँ मैले।
अब दौड्ने फाइनेन्सै हो क्या सर।
मसँग दुईवटा फाइनेन्स छ।
लङ लङ रन
त्यो राम्रै राम्रै गतिमा गइरहेको छ।
अझै 2-4 महिना चल्छ कि सर यो फाइनेन्स त मजाले खेल्नलाई।
त्यही त होइन, फाइनेन्स त तपाईँको हाम्रो त टार्गेटै छ नि त, एटलिस्ट 1000 तपाईँको चाहिँ अब चाहिँ एउटालाई त तपाईँको चाहिँ अझै धेरै माथि राखिएको छ त हामीले।
हजुर। छ सर, फाइनेन्समा पनि दुई चारवटा रिस्क लाग्दैन भन्ने तल्लो रेन्जको पनि छ नि त फाइनेन्सहरू। रिस्क होइन, रिस्क नलाग्ने धेरै दुई चारवटा फाइनेन्स त बचिरहेको छन् नि। रिस्क अब रिस्क खेल्छु, जुवा नै खेल्छु भन्यो भने माथि खेल्ने, जान्ने छ भने निक्लिनु सिक्नु पर्यो।
होइन, फाइनेन्स हुने साथीहरूलाई राम्रै भएको छ, नराम्रो भएको छैन।
हजुर सर, मेरो त पुरै फाइनेन्स हो सर, अरूभन्दा पनि फोकस।
होइन, मैले त्यस्तो त छैन सर, म त अलिकति छ सर फाइनेन्स छ, दुईवटा छ फाइनेन्स मसँग, थोरै थोरै छ। तर पनि मैले फेरि घट्यो भने त्यो डिफेन्सिभ स्टाइलले बस्छु, बढ्यो भने चाहिँ छोडिदिन्छु।
हजुर।
तपाईँको चाहिँ उयो हाम्रो दिपेन दाजुले भने जस्तो डबल भयो भने अलिकति फालिदिने, नत्र भए छोडिदिने, तपाईँको जे जे पर्छ पर्छ भने छोडिदिने।
मैले त पहिले 10वटा सब 10वटा फाइनेन्स बोकेर बसेको छु सर। कोही किन्छु कोही बिक्री गर्छु, त्यस्तै घुमिरहेको छ गोलको।
तपाईँले त धेरै राम्रो गर्नुभयो सर, त्यसो भने 10वटा फाइनेन्स बोक्ने मान्छेले त यो टाइममा त तपाईँको त भयङ्कर गर्नुभयो। म त सर चाहिँ ब्याङ्कमा तपाईँको चाहिँ यस्तो धेरै नमजाले चाहिँ घाटा खाएको मान्छे हो। अब त्यो कुरै छोडिदिनुहोस् होइन, त्यो लस त मैले त
मैले पनि यसो ब्याङ्कमै घाटा खाएको थिएँ क्या सर, यो 500मा किनेको ब्याङ्क 200ले फालेर निस्केँ म त ब्याङ्कमा जब पुसको महिना निक्लेको सर।
होइन, पछिल्लो चरणमा फेरि मलाई के लाग्यो भने कहिलेकाहीँ ब्याङ्क मात्रै उठ्दियो भने फेरि समस्या आउँछ भनेर एउटा ब्याङ्कलाई चाहिँ अलिअलि अलिअलि।
ब्याङ्क यस्तो छ क्या सर, ब्याङ्क चाहिँ उठ्छ होइन, टाइम लिने भयो क्या सर। यो अहिले अब लोन सोन छैन, अब हेरौँ कतिसम्म, अब 1-1.5 वर्ष अब अलिअलि सानो सुइङ खानलाई त केही छैन सर होइन, ट्रेन्स बाँध्ने हो ब्याङ्कमा।
हजुर, तपाईँको त अस्ति भर्खरसम्म हेर्नु न, त्यो नेपाल ब्याङ्क भन्ने तपाईँको चाहिँ 195 तपाईँको चाहिँ 200मा घुमिरहेको थियो। तपाईँको चाहिँ ती साथीहरूलाई त अलिक भोल्युममा लिनलाई त राम्रै छ त। आज पनि तपाईँको 28 29 कति पुगिसकेको थियो।
अँ,
त्यो भएर जुन सेक्टरमा पनि अलिक भोल्युममा कारोबार हुने लिन सक्ने भए त्यसले त्यो साथीहरूलाई राम्रै छ के अरे।
आउँछ आउँछ।
अब हामी थोरै थोरै यसो कुद्रु कुद्रु पार्नेलाई चाहिँ उयो हो, यसो चाहिँ साथीभाइसँग भेटघाट भएको छ, भुल्न भएको छ, ठिकै छ भन्ने हो।
त्यही हो सर, भोलिमा लाग्ने भए त ब्याङ्कमै हो, मजाले मुनि आउँछ, प्लेट राख्यो सर। ट्रेडरको लागि ब्याङ्क अलि अप्ठ्यारो हो सर।
हो, ट्रेडरलाई चाहिँ ट्रेडरले अलि भोल्युममा चाहिँ गऱ्यो भने त तपाईँको छ के अरे, नत्र चाहिँ ट्रेडरलाई गाह्रै छ।
इन्भेस्टरको लागि ठिक छ सर। अब टाइम टाइम नभएको है इन्भेस्टरहरूलाई त्यहाँ ब्याङ्क ठिक छ अहिलेको अवस्थामा।
अब के छ, सत्ता समीकरण चेन्ज हुने कन्डिसन लगभग लगभग पक्का पक्की भइसक्यो होइन?
हुँदैन सर अहिले। त्यो बनाएका हुन् क्या सर, यो खेलो के हो, नेपालको खेलो बुझ्नै भएको छ सर। यो हुन्छ होइन, रातारात केही हुन्छ केही हुँदैन। राजनीति यस्तै हो सर नेपाल। उथल पुथल गर्छ।
भनेपछि बिहानसम्म त त्यही कुरा भएर बढेको थियो, फेरि पछि के त्यस्तो नहुने भन्ने कुरा त्यस्तो के आयो?
अब सुन्नु न, बिहानसम्म त्यही भयो, एकै मिनटमा त्यस्तो एक मिनट पुग्न पाए त हल्ट भइहाल्थ्यो नि बजार। बेच्नु थियो नि त सर।
ए,
होइन।
मैले आज हेर्न पाइनँ कि सर, आज हेर्न पाइनँ मैले, यस्तो मिठो चिज मिस गरेँ नि आज मैले।
त्यही हो सर। हजुर। बेच्नु छ सर, अब के गर्नु, यो असार मसान्तको ब्याज तिर्नु पर्ने होला ठुलो प्लेयरहरूलाई पनि। त्यो हल त
उहाँहरूले त पहिल्यै जो गरेर राख्नुभयो होला, उहाँहरूलाई त के समस्या होला र तपाईँको चाहिँ पहिले अब चाहिँ तपाईँको चाहिँ त्यो 4-12 क्याप आउँदाखेरि उहाँहरूले त सबै कुरो ट्याकटुक पारेर बस्नुभयो जस्तो लाग्छ मलाई त। कोही सानसानालाई हो के तपाईँको समस्या पर्ने?
होइन, ठुलोलाई ठुलै भार हुन्छ सर, सानोलाई सानै भार, सबको आफ्नो आफ्नो हुन्छ नि त सर। होइन, रेस त आफ्नो आफ्नो हुन्छ नि गति।
भनेपछि आजबाट यो एचडिएल भन्ने चिज पनि यसो सुरु गरेछ होइन सर, माथि जान होइन?
ठुलोलाई ठुलै भार। चल्न छ सर अहिले। अब नातिम भन्ने हो अहिले। अन्त अर्को त्यसको साथी आउनु पर्यो क्या सर। त्यसको साथी आइसकेपछि बल्ल त्यतातिर लाग्ने हो कि भनेको पछि। अहिलेलाई सानोतिनो सुई खानालाई ठिक हो।
हजुर, होइन आज त तपाईँको चाहिँ एकदम मिठो भोल्युममा कारोबार भएर छ भनेपछि यो पनि माथि जाने लक्षण देखा पर्यो सर।
अँ, हजुर हजुर।
82,000 किता कारोबार भयो, मैले अहिले हेर्दैछु कि भर्खर हजुरसँग गफ गर्दै हेरिरहेको छु।
हजुर हजुर।
82,000 कति समथिङ तपाईँको कति भने 82,869 किता कारोबार भएछ आज। मैले आज गोर्खा चाहिँ खत्रै उड्छ होला भन्ने सोचेको थिएँ, गोर्खा आज अलिक उडेन छ।
जिएफसिएल उठ्दैछ त सर?
मसँग त्यो छैन सर, मसँग चाहिँ एउटा गोर्खा छ, अनि त्यहाँबाट एउटा चाहिँ तपाईँको चाहिँ त्यो 500 सेरोफेरोको चाहिँ एउटा छ सर।
हो है सर।
हजुर,
अझै उठ्न बाँकी छ सर, अझै दुई एक दुईवटा एक दुईवटा फाइनेन्स त मजाले तलै खेलिरहेछ के।
होइन यसमा त ढुक्क छु म, यसमा ढुक्कै छु।
दुईटा दुई तिनवटा फाइनेन्स त खेलिरहेछ नि त अझै।
हजुर,
रिक्स नलग्ने, अब डर मान्ने मान्छे त्यता झ्याममा छिर्ने बस्ने, सानोतिनो स्विङ खाइरहने। स्विङ त आइरहेछ सर, 15-20 रुपियाँ 15-20 रुपियाँ त त्यहीमा पनि आइरहेको छ त सर। सानोमा पनि नबढेको।
आशा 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 यस्तो भयो सर, ब्याङ्कमा त म त तपाईँको चाहिँ धेरै लसमा फालिदिइसकेको हो। त्यो एउटा ब्याङ्क चाहिँ मैले अलिअलि अलिअलि किनिरहेको छु, त्यो बेच्दिनँ सर अहिले त मैले त्यसरी बेच्दिनँ, त्यत्रो धेरै घाटा खाएको थिएँ।
हजुर। मेरो अलर्ट भएको छ सर, एउटा ब्याङ्क चाहिँ अलर्टमा चार किता बसेछ, अरू केही पनि छैन सर। अलर्टमा त त्यो सम्झना राखेको छु कि धेरै घाटा खुवाएको ब्याङ्कलाई।
तपाईँ यो ब्याङ्कको लस त खोइ यताबाट त उठाउन सकेला जस्तो छैन सर।
त्यो मैले त उठाएँ सर, हात्तीले उठायो मेरो सब। हात्ती सोना।
म त हात्तीमा हेर्नु न, हात्तीमा यहाँ हाम्रो एकजना साथीले चाहिँ मलाई सल्लाह दिनुभएको थियो, नबेच्नुहोस् नबेच्नुहोस्। मैले त त्यो तपाईँको 322-23तिर फालिदिएँ।
हजुर।
तपाईँको जुन दिन मैले फालेँ एक दुई दिनपछि तपाईँको त्यो त यस्तो रकेट गतिमा गयो कि तपाईँको कुरै छैन नि।
अँ सर, मैले त्यति बेलै नै डिसिजन गरेँ कि घाटा छ सर, यो डिप्रेसन हुनुभन्दा बरु घाटा भयो हुन्छ भनेर हात्तीलाई र सिआइटीलाई खोलेर हेरेँ के। होइन, सिआइटी त्यहाँ गएको छ, हात्ती किन नजानु भन्ने सोचेँ।
हजुर,
अनि हात्तीलाई एमकेटी दिएँ उड्दाखेरि ट्रेनमै, ड्याम झ्याम एमकेटी दिएँ, झ्याममा असुल गर्यो सर ब्याङ्कको घाटाबाट।
तपाईँ त्यसो गरेर मैले फेरि यो चाहिँ पार भ्यालु यसको 50 रुपिस हो, यो यत्रो छ यार 322 भन्ने हिसाबले मैले त्यतातिर गएँ।
त्यसको बुक भ्यालु हेरेँ क्या सर, पार भ्यालु त्यो देख्यो, बुक भ्यालु राम्रो देख्यो नि त त्यति बेला।
मसँग नि थियो सर।
अनि सिआइटीलाई हेरेँ होइन, सिआइटीलाई हेर्ने बित्तिकै त्यसलाई पनि हेरेँ, तिन दुइटालाई मिक्स गरेँ।
हो हो हो, मसँग नि थियो नि सर। यो त तपाईँको चाहिँ हात्तीलाई पाल्न सकेको र हजार सेरो सेरोमा फाल्न पाए त तपाईँको मेरो त सबै किताबको चाहिँ लस उठ्थ्यो यार। मसँग 5200 किता थियो सर यार।
त्यस्तै सोनाको नेगेटिभ जति अर्थ सरकारले नेगेटिभ न्युज निकाल्छ त्यो स्टकलाई ध्यान दिएर हेर्ने हो क्या सर।
तपाईँको अस्ति त्यो एसएफसिएल भन्ने नेगेटिभ के के न्युज आयो तपाईँको, झ्यामको झ्याम दुई सर्किट हानिदियो यार है।
न्युज जति त्यही हो सर, अर्थ सरकारले जे जति गर्छ त्यसको उल्टो गर्ने हो हामी।
हो होइन, अब हेर्न त्यही हेर्नु पर्ने भयो, सही कुरो यार, जहाँ जहाँ कहाँनिर नेगेटिभ न्युज आउँछ त्यसलाई झ्याप्प पार्नु पर्ने भयो।
त्यही हो, हात यस्तो डेली नेगेटिभ न्युज फैलाइरहेको थियो सर। अब के जुन टेलिभिजनमा हात होइन उनीहरूलाई किने थुप्रो किने राखेको थियो कि सर, उनीहरूले बिक्री गर्नु छ नि त उनलाई होइन, तल किन्नै दिनु छैन, माथि लगेर बिक्री गर्नु छ तिनीहरूलाई सस्टेन बनाएर होइन।
हजुर।
त्यो कारणले नेगेटिभ न्युज फैलाएर माथि लगेर बिक्री गर्छन् के, तल बढी कित्ता खोसेर।
तपाईँको त्यो हामी उसमा डुबे होइन नि सर, तपाईँको 11,000 चाहिँ करोड कि 11 कति 11 लाख कि त करोड के के सिमेन्ट बेच्यो के अरे भनेर तपाईँको दुनियाँ चर्चा आयो के अरे। त्यसपछि लौ त लौ भनेर फेरि झ्याम्म तपाईँको त्यसमै गयो हेर्नुहोस्, त्यो चाहिँ के चाहिँ शिवम कि के भन्नेमा तपाईँको भरे त तपाईँको चाहिँ 573मा फाल्नु पऱ्यो होला, हेर्नुहोस् त्यस्तो हुन्छ।
हजुर। कुनै पनि आइपिओ उडेर यस्तो हुन्छ क्या सर, यो पुरै हामीले चार्ट हेऱ्यो भने कुनै पनि कितालाई होइन सुरुमा किन्ने होइन नि त सर, होइन माथि गइसक्यो उडाएर लग्यो भने किन्ने होइन के, मजाले बस्ने हो, हेरेर बस्ने हो, कहाँ सस्टेन बनाउँछ नि त्यहाँ छिर्ने हो सर। अब नयाँ त फसिहाल्छ।
कहाँ मनले मान्दो रहेछ सर। आज तपाईँको यसो हेरेको मैले बाई अर्डर हालेँ एउटा फाइनेन्समा होइन, तपाईँको चाहिँ बाई अर्डर हालेको त बाई अर्डरै म्याच हुँदैन हेर्नुहोस्।
हजुर।
अनि फेरि यसो ब्यालेन्स चेक गर्छु, ब्यालेन्स पनि छ फेरि हेर्नुहोस्। अनि किन यस्तो भयो भने हेरेको त भरे त त्यो 4% हानेर बसिसकेको रहेछ कि ल हेर्नुहोस्, त्यस्तो भयो भएर चाहिँ त्यो थाहा यादै गरेर रहन्छ।
अँ, हान्ने थियो। अब 6% हान्न बाँकी थियो सर, ट्याक्कै न्युज निकाले त्यो उत्तिखेरै झ्याम झ्याम बिक्री गर्नु थियो नि त सर। 40-50 अङ्क बढायो, त्यसमै बिक्री गरिरह्यो, ब्याज मजाले छिरिहाल्छ।
त्यही त, त्यही त।
अब कुरौँ सर, अब साउनको महिनाभरि ब्याङ्कमै त होला अब जाने, मार्केट पनि बताउने होला।
अब जे जे हुन्छ हुन्छ सर। अब यस्तो अब रिस्कको पैसा हालिएको छैन सर, मैले त भनेको छु 2200 तपाईँको 76 नकटेसम्म लोनको पैसा हालिन्न सर। कोही कात्रा कुत्रो कात्रा कुत्रो गरेर आफैको उस गरिरहेको छ, भोलि बढे पनि ठिक छ घटे पनि ठिक छ।
हजुर। ब्याङ्क चाहिँ अब लोनमै किन्नु, ब्याङ्क इन्भेस्टरको लागि त ब्याङ्क ठिक हो है सर, अब रिस्क छैन क्या त्यति, 10% रिस्क हो।
तपाईँको चाहिँ के ठिक भन्ने सर, खोइ बढ्दै बढ्दैन यार, के ठिक भन्ने? मान्छेहरूले 565 हालेका ब्याङ्कहरू तपाईँको 200 चाहिँ को सेरोफेरोमा छ, तपाईँको 400 चाहिँ 83मा हालेका ब्याङ्कहरू तपाईँको 160मा छ।
होइन यो
तपाईँ के ठिक भन्ने यार खोइ।
अब एक दुईवटा ब्याङ्कलाई छोडेर होइन, त्यहाँभित्र अब घोटालापन होला होइन, त्यसलाई अलि एनालाइसिस गरेर इन्भेस्टरको लागि ठिक छ फेरि है। त्यो घटिरहेका ब्याङ्कहरू छन् नि तिनीहरूलाई अलि फोकस दिएर त्यहाँभित्र के छ, अलि नेगेटिभ पन छ कि होइन, तिनलाई चाहिँ वाच गर्नु पर्यो।
यसो हेर्दा तपाईँको त्यो चार्टर र तपाईँको चाहिँ एभरेस्ट मात्रै होला तपाईँको प्राइस चाहिँ नझरेको, नत्र अरू त सबै सर्लक सुर्लुक भयो नि सर।
हजुर, जस्तो नि झरेछ त्यस्तै नै उफ्रिन्छ नि त सर। फाइनेन्स कसरी झरेको थियो पहिला हेर्नु त, अहिले कसरी मजाले उफ्रिरहेछ।
होइन, फाइनान्स भनेको अलिकति प्लेयरहरूले उडाउनु भएको छ। अब हाम्रै ब्याङ्कमा प्लेयर ब्याङ्क इन्सुरेन्सहरूतिर प्लेयरको खाँचो भयो, त्यो खासै त्यस्तो चाहिँ अलि स्ट्रङ प्लेयर चाहिँ देखा पर्नु भएको छैन।
अब यता त्यहाँ पनि आउँछ सर, इन्सुरेन्सतिर पनि आउँछन् प्लेयरहरू, त्यहाँ पनि मिड क्याप हो, किनकि त्यसलाई किन्न पाएको छैन नि त होइन, पुरै आफ्नो पोल्टो भरिसकेपछि उफ्राउने हुन् कि 2-4 लाख किताले उफ्राउने हुन् उनीहरूले पनि, तल त भर्न पर्यो नि त सर, इन्भेस्टरले भरेर पछि उफ्राउँछन्।
तपाईँको यो रेटमा त तपाईँको चाहिँ कुनै एउटा ब्याङ्क चाहिँ लिएर तपाईँको सुई सुई उडाउने भन्दा तपाईँको 200-400 पोइन्ट त माथि त्यो ब्याङ्क तान्न सक्ने अवस्था रहन्थेन सर अहिलेको प्राइसमा।
हजुर। हजुर हजुर, यो त अब लक्ष्य अझै के खोजिरहेछन् होइन, यो ब्याजदर घटिरहेछ, त्यो कारणले जुन जति बेला ब्याङ्कको ब्याजदर बढ्छ नि त्यति बेला ब्याङ्क किनेर बस्ने सर। अहिले ब्याजदर घटिरहेछ, मजाले वेट भन्छु म त।
त्यही त नि यो कस्तो भने एकताका चाहिँ ए ब्याङ्कको ब्याजदर बढिया छ बढिया छ, तपाईँको अहिलेको ब्याङ्कले प्रफिट दिने क्षमता बढ्यो बढ्यो भन्दा भन्दै तपाईँको छ्याप आखिरमा चाहिँ फेरि के के भयो, एउटाले पनि बाँड्न नसक्ने अवस्था भयो हेर्नुहोस्।
अनि यो बेला किनेर बस्ने हो ब्याजदर।
यो यस्तै रहेछ कि आखिरमा क्यापिटल गेन हान्नु पर्ने रहेछ हेर्नुहोस्, यो अरू त्यस्तै रहेछ हेर्नुहोस्
खाने क्यापिटल गेन हो सर, टाइम नहुनेले बोनस सेयर खाने हो सर।
लास्टमा। हो, बोनस सेयर पनि सबै हावा लाग्यो सर मलाई त, क्यापिटल गेन च्याप्प पाऱ्यो तपाईँको कुनै हेर्नु त अहिले त 300का चिजहरू अहिले तपाईँको चाहिँ डबल त्रिबलसम्म बहन गर्ने साथीहरूले त राम्रो गर्नु हो नि त, उहाँहरूलाई त होल्ड गर्न सक्नेलाई त राम्रो भइरहेछ नि।
अब हजुर हजुर सर।
अब कोहीले फेरि 10-20%मा च्याप्प बेच्यो भने ऊ पछुताउँछ फेरि हेर्नुहोस्।
हजुर, क्यापिटल गेन खाने हो क्या सर, पैसै कमाउन त आयो नि हामी सब होइन, यो त बजार हो।
अनि हाम्रो सरले ठ्याक्कै मेरो घर ट्याक्टुकै ठ्याक्कै थाहा पाउनु भयो यार। म अघि दङ परेँ यार, म एकदम व्यस्त थिएँ अघि 2 मिनट जति।
यस्तो त्यो तपाईँको घर होइन, त्यो चाहिँ होइन कि। अनि हाम्रो दिपेन्द्र सर, हेलो दिपेन्द्र सर, के अरे सन्चै हुनुहुन्छ तपाईँ?
हाम्रो दिपेन दाजु अलि अलि साथीहरू बसी बोल्नुहुन्छ भनेर हामी गफ हानिराखेको छ के अरे।
नै फेरि यहाँ 50 पुगेको छैन रहेछ होइन।
अलि यहाँ साथीहरू अलि आगमन अलि बढोस्, अनि बढेपछि हामी फेरि ट्याक्क तल गएर सुनेर बस्ने हो क्या।
तर सुभाषजीले चाहिँ अनि अस्ति के 20 के अरे, ए भयो, यस्तो कुरा नगरौँ होइन अहिले यहाँ होइन।
अनि हाम्रो ओकेजी के के गर्नुभयो आज ओकेजीले?
मैले त आज त्यो मार्केट बढ्दा बढ्दै सबै बेचेँ है, सबै बेचेँ।
किन घट्ने अवस्था देख्नुभयो फेरि त्यसरी? अनि बेच्न नि कहाँ पाइएको थियो होला र तपाईँको चाहिँ सर्किटमा त कहाँ तपाईँको थोरै किता,
मैले होइन, यस्तो सबैले बेचेन होला, मैले चाहिँ बेचेँ। अब मैले चाहिँ मार्केट चाहिँ अब त्यही हो 1600-1700 देखिरहेको छु होइन।
तपाईँको थोरै किताले चाहिँ मात्रै माथि माथि गएको थियो भनेपछि बेच्ने चान्स पनि पाइएको थिएन होला जस्तो लागेको त्यो भएर।
खै मैले चाहिँ बेचेँ है आज, मेरो पोर्टफोलियो नै मैले खाली गरिसकेँ अब।
मैले त किन्ने भनेर एउटा फाइनेन्स बाई हालेको, तपाईँको त म्याचिङै भएन भरे त तपाईँको चाहिँ त्यो हल्ट भइसकेको रहेछ त्यस्तो हेर्नु। अनि पछि त हेर्नै पाइएन हेर्नुहोस्।
यो फाइनेन्स भनेर नहिँड्नु होइन, अब भनेको हाइड्रो सिमेन्ट हो अनि कमर्सियल ब्याङ्क हो।
हजुर होइन, छ हाइड्रो पनि छ, कमर्सियल ब्याङ्क पनि छ, सबै सेक्टरको एक एकवटा त पाल्न पऱ्यो भन्ने हिसाबले सबै छ नि त। फेरि एउटा सेक्टर कुद्यो भने आफू छुट्न भन नि त। सबै एकदमै सुनसान हुनुभयो किन हो खोइ? अनि सुब्बाजी कता हराउनु भयो?
हेलो सुभाषजी, हेलो सुभाषजी, किन के अरे सुभाषजी के बोल्नु नै भएको छैन नि त?
हजुर हजुर, सेवारो ओकेजी, गोविन्द सर नमस्कार।
ए सुब्बाजी त मैले त हाम्रै सुब्बा भन्न ठानेको, तपाईँ त ठिक छ, लेडिज वर्गको सुब्बा हुनुहुँदो रहेछ, ठिकै छ, केही फरक परेन।
यस्तो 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 त्यो हाम्रो चाहिँ होइन है, हावा यस्तो कुरा नगर्ने, मेरो हुनसक्छ होइन, तर त्यो हाम्रो चाहिँ हुन सक्दैन है फेरि।
होइन होइन होइन, मैले लेडिज साथी हुनु होला भन्ने सोचेको थिइनँ कि उहाँको त्यो नाम हेर्दाखेरि।
म चाहिँ फेरि सब त्यो सब कुरा सहन सक्छु होइन, तर सुभाषजीलाई चाहिँ यो हाम्रो
उहाँले त्यो सुब्बा हाल्नु भएको रहेछ, सुब्बा भन्दाखेरि प्रायः चाहिँ हाम्रै साथीहरूलाई भन्ने चलन छ नि त, त्यो हिसाबले।
सुप खा भन्नुभयो तपाईँले?
यस्तो हो, सुभाषजी चाहिँ मेरो हुनसक्छ होइन, तर हाम्रो चाहिँ कहिले पनि हुन सक्दैन है। त्यो तपाईँले चाहिँ होइन, अब त्यो सरी चाहिँ भन्नुपर्छ है।
के भोलि भोलि एसडिएल भोलि के सर्किट
नउचाल्नु न यार, नउचाल्नु न यार।
उचा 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 के त्यो उचालेको छ होइन कि, तर त्यो तपाईँले जस्तो हाम्रो भन्नुभयो नि अनि।
लाग्ने सङ्केत हो यो?
हाम्रो सुब्बाजीले के भन्दै हुनुहुन्छ, एसडिएलको बारेमा के के भन्दै हुनुहुन्छ, उहाँको कुरा सुनौ ल। अब एकछिन अब हजुरले भन्नुहोस्, हामी सुन्छौँ ल।
हजुर हजुर, होइन त्यस्तो केही पनि होइन। भोलि एसडिएल चाहिँ के सर्किट नै हो फर्स्ट आवरमै भनेर सोधे हो।
तर मलाई अरू त होइन।
त्यो एसडिएलमा आज हाम्रो किता कारोबार भएर त के भएको, यो भयङ्कर किता कारोबार भएको छ आज।
कति पर्सेन्ट भोलि लाग्ला त? 10% लाग्ला कि के हो?
हाम्रो के यता नाम बिग्रेको साथीले के भन्दै हुनुहुन्थ्यो अलि उहाँ चाहिँ पुरै।
होइन, अरू त के हो त्यो थाहा भएन। ओके भाइको कन्फिडेन्स चाहिँ मान्नै पर्छ है ल। गजबको कन्फिडेन्स रहेछ ओके भाइ।
अनि उहाँले चाहिँ यो लाइनहरू सबै लेखेर राख्नुपर्छ क्या त्यहाँ एउटा डायरीमा, अनि सबलाई भन्ने हो पालै पालो।
ए म फ्लोमा जाँदै हुनुहुन्थ्यो ल गर्नु। एसडी स्क्रिप्टको यताउता कुरा गर्दै हुनुहुँदो रहेछ। हाम्रो दिपेन्द्र सरबाट नि अब स्क्रिप्टहरूको अब के कसरी जाने त अगाडि यसो भनिदिनु नि त, अब तपाईँलाई अझ बढी आइडिया छ।
ज्ञान बाँडौँ ज्ञान लिऊँ होइन एजी?
हो, यसो वरिष्ठ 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 सरहरू हुनुहुन्छ।
सानो फोरम छ, स्टकले भन्दा पनि फरक पर्दैन।
हाम्रो लुस्टरी सरबाट नि केही कुरा सुन्न पाए हुन्थ्यो।
यस्तो के अनि जस मैले अब यो कहिलेबाट भनेको थिएँ है। अब यो किन्नु त्यो किन्नु भनेर मैले भनेको थिएँ होइन। आज त्यो स्क्रिप्टहरू कहाँ पुग्यो होइन?
कुन भन्नुभएको त्यो भन्नु त, एउटा एउटा सुनौँ न नाम।
अब तपाईँ हुनुहुन्थेन होला नि त अनि हाम्रो दिपेन सर।
मैले त एउटा पनि सुनेको छुइनँ अहिलेसम्म।
तर ओके ब्रोले लास्टै गफ दिने है।
होइन यस्तो
अनि ओके ब्रोले अनि आफूले आफूलाई मनमा नै भनेको कुरा हामीले कसरी थाहा पाउने त नि?
होइन दाइ, तर मैले भनेको थिएँ क्या दाइ होइन, यो किन्नु भनेर भनेको थिएँ होइन।
त्यो सुटुक्क अनि वेबमा गएर भने हो कि सुब्बाजीलाई?
अब नै नै मलाई जहाँसम्म चाहिँ हाम्रो लेस्टर ब्रोले नि अब त्यस मैले भनेको के अरे स्क्रिप्टबाट चाहिँ त्यस राम्रै पैसा कमाउनु भयो जस्तो चाहिँ लाग्छ है। तर त्यही हो, अब त्यस्तो कन्जुस चाहिँ नगर्ने क्या होइन। एउटा त्यो धन्यवाद भन्दा त्यो कन्जुसाइ चाहिँ नगर्ने क्या तपाईँ।
ठिकै छ। त्यसो भए thank you ल। म चाहिँ किन्न पाइनँ। भन्न चाहिँ के बनायो त्यो पनि।
ओहो, हाम्रो वीरेन्द्र सर पनि हुनुहुँदो रहेछ है।
ल साथी हो, गफ हान्नुहोस्, म अब तल बसेर दिपेन्द्र सरको कुरा सुन्छु। तपाईँहरूले दिपेन्द्र सरलाई च्याप्प चुप्प क्वेसनहरू च्याट्ट राख्नुहोस्, उहाँले के के भन्नुहुन्छ त्यो कुरा च्याट्ट तल बसेर सुन्छु म। अनि
नै नै
नजानु नजानु गोविन्द सर, तपाईँको चाहिँ
त्यसपछि
50 तपाईँहरूले 50 सेयर चाहिँ
सुनौँ न।
दिपेन्द्र सर नमस्ते।
उठाइदिनुहोस् होइन।
के म नक्कली दिपेन्द्र हो भन्नुहुन्छ त सर? नक्कली हो र? त्यस्तो त होइन होला।
यहाँ नक्कली मान्छे चाहिँ कोही पनि छैन है। दिपेन सर ओरिजिनल हो, ओके ओरिजिनल हो, हाम्रो यहाँ त्रिनाथ दाई भन्ने ओरिजिनल हो, सबजना ओरिजिनल हो। हाम्रो यहाँ फेके भनेको चाहिँ हाम्रो सुब्बाजी हुनुहुन्थ्यो, उहाँ पनि मुनि जानु भइसक्यो होइन।
होइन, तल तल हाम्रो च्याटमा भएको वीरेन्द्र चाहिँ एकदम एक नम्बरको व्यक्ति हो। र धेरै पछि नमस्ते गरेँ है वीरेन्द्र सरलाई।
सुब्बाजीले गोविन्द सरको सुनौ भन्नुभएको छ, मेरो त केही छैन। तपाईँको चाहिँ खासै धेरै हेर्न नि पाइँदैन, यसो अलिअलि टुच्चो टुच्चो हेर्ने हो।
हेर्दाखेरि उही जता जता बाढी गयो त्यतै चल्ने हो। अब यहाँ दिपेन दाईको कुरा सुन्छु कहिलेकाहीँ, त्यही अनुसार अलिअलि अलिअलि पछि पछि लाग्छु। पछि पछि लाग्दाखेरि कुनैमा राम्रो भएको छ, कुनैमा नराम्रो भएको छ, समग्रमा राम्रो भएको छ। त्यो हिसाबले मैले चाहिँ सुन्न मन पराउँछु। त्यो भएर उहाँ ओरिजिनल दिपेन्द्र हुनुहुन्छ भने उहाँको कुरा सुन्ने भनेर आएको हो म पनि। अनि फ्याट्ट माथि साथीहरूले तानिहाल्नुभयो, तानिसकेपछि त्यत्तिकै के सबै रारङ्गै भएर साइलेन्ट भएर बस्न नि भएन नि त। माथि आइसकेपछि त केही कुरा गर्नु पऱ्यो भन्ने हिसाबले हो। आज यस्तो राम्रो चाहिँ माहौल रहेछ, आज हेर्न लायक माहौल रहेछ। त्यस्तो माहौल पनि राम्ररी हेर्न पाइएन, तैपनि अब यस्ता माहौलहरू क्रमशः बन्दै जालान् भन्ने चाहिँ अब आशावादीका साथ बसिया छ। हेरौँ अब, किनभने यो हरियोको सिजन हो, जता हेऱ्यो तपाईँको चाहिँ हरियाली छाया छ, तपाईँको चाहिँ अब चाहिँ वरपर जताततै हरियो छ नि त अहिले त तपाईँको। त्यो भएर यता पनि हरियो आउनुपर्छ भन्ने मान्यता हो। अब तपाईँ हामीले मान्यता राख्ने हो, हाम्रो हातमा त्यस्तो कुदाउन सक्ने क्षमता केही पनि छैन। तैपनि अब जताततै हुँदाखेरि यता पनि हुन्छ कि भन्ने आशावादी हो।
अब हरियाली छाया छ सर। अब यो असार साउन भनेको हरियाली नै हो सर सबैतिर।
अनि हाम्रो दोस्ती सर कहाँबाट हो?
म सर नेपालगञ्ज।
नेपालगञ्ज। ए ए ए
हजुर कहाँबाट हो सर?
तपाईँको नेपाल, म मध्य ठ्याक्कै नेपालको मध्य भाग,
अनि त्यही भन्नाले
यो नवलपुरको कावासोती भन्छ यसलाई। ठ्याक्कै तपाईँको चाहिँ नेपालको चाहिँ सेन्टर पोइन्ट हो कि यो बिचको चाहिँ सेन्टर पोइन्ट हो। त्यहाँ हो हामी चाहिँ।
हजुर हजुर।
हजुर चाहिँ एकदमै पश्चिम, ठ्याक्कै पश्चिम हुनुहुँदो रहेछ।
म पश्चिम। मार्केटले चाहिँ निकै डुबायो सर मलाई त पहिले पहिले। बुझ्न पनि गाह्रो भयो कि यो ट्रेन्ड के हो के हो है।
तपाईँ
यो 3200मा फस्यो क्या सर। पास चाहिँ सिकायो सर 3200।
के गरी सर, पाठ सिकाए पनि तपाईँको कमाउन सकिएको छैन, उही हेर्ने भयो भने भन्दा केही भएको छैन।
मजा कमाउन त यस्तै हो सर, पास सिक्यो अब।
ए यस्तो हुँदो रहेछ कि झ्यारप्प तपाईँको यो स्क्रिप्ट बढ्छ भन्ने अलिअलि थाहा हुन्छ हेर्नुहोस्, त्यो बेलामा आँट गर्न सक्दो रहेछ हेर्नुहोस्।
होइन सर, झ्याम्मै आँट गर्ने हो कि। म त आँट गरिहाल्छु। जस्तै अस्ति जिएफसिएल त्यो घटाएर 80तिर हो कि 70तिर ल्याएको थिएँ सर। झ्याम्मै दिएँ मैले त, झ्याम्मै उठाएको सर, दियो। त्यसले 8-10% त दियो त सर।
हो त्यसरी अलिक भोल्युममा गर्न सक्ने साथीहरूलाई त राम्रै छ, नत्र तपाईँको चाहिँ ए अरू ब्याङ्क सुरक्षित सेक्टर भन्यो तपाईँको त्यसले लुतुन कनाइ केही माखो हुँदैन।
म त त्यही हो सर, म आँट गरिहाल्छु।
अनि कुर्या छ कुर्या छ सिनो कुर्या चाहिँ तपाईँको बढ्ने अवस्था कहिले अत्तो पत्तो छैन। अनि अरू साथीहरू चाहिँ डबल भयो त्रिबल भयो भन्दै सुनाउन आउनुहुन्छ, अनि हेरे हेरे हुन्छ। त्यो भएर मैले पनि अस्ति एक दिन त सरलाई सुर्लुकै फालेर एउटा मात्रै ब्याङ्क राखेको हेर्नुहोस्।
ब्याङ्क त मैले सब हटाएँ सर। चार किता बचेको छ।
हाम्रो गोविन्द सरको त नेपाल ब्याङ्क मात्रै होला होइन सर पोर्टफोलियोमा?
अब त ब्याङ्क डबल गयो।
होइन सर, नेपाल ब्याङ्क एक किता पनि छैन सर मसँग, त्यो सिटिजन भन्ने छ सर, सिटिजन मात्रै छ, अरू एक किता पनि छैन।
अब ब्याङ्क डबल गयो भने किन्ने सर मैले त अब सर। जुन दिन 500 जान्छ त्यो दिन गएर त्यहाँ खेल्ने भनेको छु सर ब्याङ्कलाई।
हजुर होइन, यो धेरै ब्याङ्क पालेर नि हुँदो रहेछ कि तपाईँको चाहिँ ब्याङ्क खेलाउने मान्छे साथीहरू त्यस्तो आउनुभयो भने त्यो बेला बल्ल विचार गर्नुपर्ने रहेछ।
अहिले नकिन्ने। ब्याङ्क खेलाउने यो इन्डियाको मार्केटमा छन् होला जस्तो छ क्या सर।
अहिलेसम्म त्यस्तो आँटिलो।
यो ठुलो प्लेयरहरू इन्डिया पुल चलिरहेछ नि, छिमेकी राष्ट्र त्यतै छन् कि जस्तो लागिरहेछ मलाई ब्याङ्क चलाउनेवाला।
हजुर पहिला पहिला त तपाईँको ब्याङ्क पनि सर्किट सर्किट हानेको देखेको हेर्नुहोस्, तपाईँको त्यस्तै होला भनेर सोच्यो।
हान्छ हान्छ सर लास्टमा।
फेरि त्यहाँ बिचमा फेरि तपाईँको एभरेज गर्नुपर्छ भनेर लाउनु भयो हेर्नुहोस्, एभरेज लौ त लौ एभरेज गरौँ भनेर के का एभरेज गर्ने, तपाईँको कामै हुँदो रहेछ नि। एभरेज गऱ्यो गऱ्यो तपाईँको झन् झन् थिचे।
ब्याङ्कले हान्छ सर बुल। बुल लास्टमा ब्याङ्कले नै हान्ने हो सर सबैतिर। अब होइन सकियो भने ब्याङ्कको लास्टमा सिफ्ट गर्ने ठाउँ हो कि त्यो। त्यति बेला नै बुल आउँछ।
त्यो हामीसँग यस्तो हुँदो रहेछ कि सर, सर्किट हान्ने बेला हामीसँग किता खाली हुन्छ अनि सर्किट हान्छ हेर्नुहोस्, रमाइलो त्यहाँनिर हुन्छ हेर्नु।
हजुर, त्यही हो। प्लेयरले कित्ता गन्छ क्या सर। कुनै पनि प्लेयरले होइन कित्ता गन्दो रहेछ। ग्रुप सानोतिनो कित्तालाई त केही गर्दैन।
पहिला पहिला तपाईँ हामीले चाहिँ मानेका निर्मल प्रधान अनि तपाईँको चाहिँ अरू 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 चाहिँ के के चाहिँ आउनुहुन्थ्यो है, खोइ उहाँहरू खोइ कता हराउनु भयो कता हराउनु भयो, सुनसान छ यार, देख्नै पाइएन, त्यो बोली पनि सुन्न पाइएन।
अब
ल हेर्नुहोस् यस्तो नि हुँदो रहेछ, त्रिपल चौरल हुन्छ भनेर व्यापक चाहिँ।
अब प्रधान अब उहाँ निर्मल बाबा अब तिनी अब ब्याङ्कमै टोपी लाउन आउने त हुनुहुन्न पछि फेरि लास्ट नम्बर आइसके।
होइन, टोपी नै लाए पनि अलिअलि त बढाउने कार्यक्रम हुन्थ्यो त्यहाँ, जे जे हुन्थ्यो खेल्ने कार्यक्रम सुरु हुन्थ्यो नि त।
त्यो त त्यो कार्यक्रम सुरु नहुँदै चाहिँ तपाईँको मार्केट चाहिँ 3 वर्ष भयो थन्किया छ, थन्किया छ, हेर्नुहोस् त।
हजुर। मार्केट चाहिँ ब्याङ्क नचलेर पनि हो कि मार्केट बढ्न नसकेको। हाइक्याप चल्दै चल्दैन सर।
गोविन्द सर, गोविन्द सर,
तपाईँको कुनैमा चाहिँ ए तपाईँको अब चाहिँ काठमाडौँमा हजुर।
ब्याङ्क चलेर कति खुसी हुनुभएको छ?
होइन होइन, मलाई त सबै चलोस् भन्ने हो सर, सबै साथीहरूलाई राम्रो होस्।
सुन्नु न, ब्याङ्क कहाँ चलेछ सर? यो 800 निका देख्थेँ मैले है एक डेढ वर्ष अगाडि, अहिले कति 300 400मा खेलेछ। चलेको के भन्ने?
सबै चल्यो भने माहौल रमाइलो हुन्छ के रे। तपाईँको एउटा सेक्टरमा चल्दाखेरि माथि पुगेर फेरि अनि साथीहरू अलि चाहिँ माथि
होइन होइन,
ब्याङ्क चल्दा मार्केटलाई बचाउँछ, त्यही खुसी लागेछ सर।
जाँदाखेरि डराउनुहुन्छ कि।
कहिले काहीँ ब्याङ्क चलिदिन्छ, त्यति खुसी लाग्छ, मार्केटलाई बचाइरहेछ, ब्याङ्कतिर पनि छन् जस्तो लाग्छ मलाई।
कहिले काहीँ होइन कि, नो नो नो, कहिले काहीँ होइन कि, जुन पनि कम्पनी, जुन पनि सेक्टर एकदम तल प्राइसमा आइसकेपछि होइन, त्यसको तल जाने ठाउँ एकदमै थोरै हुँदाखेरि रिस्क लिने कि नलिने हामी भन्ने कुरा हो क्या मेन। हामी तातो तातो नै खाएर बस्ने कि अलिकति धैर्य अलिकति गरेर चाहिँ बरु रिस्क कम गरेर चाहिँ घटे 10% घट्छ, बढे 30% कमाउँछु भनेर बस्ने। हामी 50% खाँदाखेरि कति लस गर्छौँ भन्ने कुरा हो क्या।
होइन होइन सर, यो अलिकति तातो तातो खाना खाँदा अलिक छिट्टै मजाको स्वाद हुन्छ नि त सर, पोले पनि। अलि चिसो खाना होइन, अलि स्वास्थ्यलाई पनि इफेक्ट गर्छ सर। चिसो खानातिर त म ध्यान दिन्न सर। यो चिसो खानालाई मैले फालिसकेँ सर। खाने बानी नै भएन सर।
म पनि तातो तातो खाने मान्छे हो, तर मैले तातो खानको लागि चाहिँ
हजुर सर। त्यो यता यो ब्याङ्कलाई मैले पालेको 500देखि पालेको, त्यो कतिमा 200ले लगेर फालेर हाथोले मेकअप गरेको सर। होइन,
वाउ।
तपाईँको सुन्नु न, सुन्नु, मैले के गरेँ सुन्नुहोस्, मेरो गल्ती सुन्नुहोस्, मेरो गल्ती सुन्नुहोस्। मैले तपाईँको 400 चाहिँ 40 42को सेरोफेरोमा
त्यति आँट गरेको सर मैले होइन, आँखा चिम्लेर फालेँ म।
त्यो नेपाल।
अहिले पनि अब त्यो फालेदेखि अहिले पनि स्टपलस गरेर म 50-100 रुपियाँ स्टपलस गरिदिन्छु। अहिले पनि घट्न लाग्यो भने झ्याम्मै आँखा चिम्लिन्छु, छ्याट्टै फालेर अर्कोबाट निकालिहाल्छु। अहिले पनि हेबिट, अब त ट्रेडर बनिसकेपछि घाटालाई पनि बेहोर्न सक्नुपर्ने हो क्या सर, होइन?
मार्केटमा मेरो तरिकाले चल्नुपर्छ भन्ने छैन होइन, तपाईँको तरिकाले पनि चल्नु, सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। तर हामी जस्तो सानो मान्छेले होइन मार्केटमा चाहिँ आफ्नो क्यापिटललाई चाहिँ ध्वस्त पार्ने भन्दा पनि कसरी चाहिँ कमाउने चाहिँ कमाउने, तर कमाउने चाहिँ कमाउने, कमाउँदै जाने कि एकैचोटि कमाउने भन्दा पनि भन्ने कुरामा चाहिँ हामी धेरै गर्नुपर्छ।
होइन, त्यही त सर, एकैचोटि कमाउनको लागि त त्यो ट्रेन्ड समात्ने हो क्या सर। जति बेला अब फाइनेन्सको ट्रेन्ड चलिरहेको थियो होइन, त्यति बेला झ्यापझुप मैले 10वटा फाइनेन्स बोकेर बसिरहेको छु अहिले पनि होइन। एउटा किन्छु, एउटा फाल्छु, अर्को किन्छु, अर्को फाल्छु, किनबेच किनबेच चलिरहेछ। मैले पहिल्यै राखिरहेको थिएँ यो एनएफएसदेखि लगाएर यो 10वटा फाइनेन्स छ मसँग होइन। अब कुनै बढ्छ किन्छु, कुनै घट्छ फाल्ने, बढ्ने बढ्यो भने फालिदिन्छु। अहिलेसम्म छ मसँग एनएफएस। सबलाई बराबर किता लग्ने हो क्या सर। मैले त्यो फाइनेन्स फागुनको महिनादेखि होइन किन्न पठाएको हाम्रो ग्रुपलाई, किने कि नै धेरै बच्यो होला फाइनेन्स किनेर बचेको मान्छेहरू। सब किन्नुहोस् फाइनेन्स भनेको। फागुनको महिना जति बेला अरू हाइड्रोमा रमाइरहेको थिएँ, त्यति बेला म फाइनेन्समा रमाइरहेको थिएँ सर।
खोइ हामीले सुन्नु खोजेको दाजु नै हराउनु भएछ।
अनि नन लाइफ पनि चकमगायो सर, के गर्ने हो नन लाइफ अलिअलि?
नन लाइफ होइन, चल्न त चल्ला सर अलिअलि, अब कहाँबाट चल्छ कसरी चल्छ भन्ने कुरो। नन लाइफको अब चाहिँ एक लेभलमा चाहिँ स्टेबल भइरहेछ कि प्राइस, अब कुन दिनबाट अब उड्ने होला, त्यो उड्ने बेला हामीले समात्न सकिन्छ सकिन्न भन्ने कुरा हो सर।
अब उड्ने बेला त टाइम यही हो सर होइन। अब नन लाइफमा नि यो सब पैसा फेरि फाइनेन्सतिरै जाम लागिरहेको छ कि जस्तो लागिरहेको छ कि हाइड्रो फाइनेन्समा अड्किरहेको छ सर पैसा पनि।
हाइड्रो पनि खासै मुभ हुन सकेन नि पछिल्लो चरणमा, पहिला जसरी चाहिँ चल्न सकेन नि।
नै त्यही चल्न नसकेर अब बेचाउन गाह्रो भएको छ सर, महँगो बनाइसकेको छन् हाइड्रो पनि होइन। अनि माथि गइसक्यो नि त हाइड्रो पनि हेर्नु त। हामीले त 200-150 200मा देखेको हाइड्रो अहिले कहाँ छ, 500 400मा बसिरहेको छ।
तपाईँको चाहिँ हाई क्यापहरू चल्न सकेको छैन के अरे, हाई क्याप त एकदमै लोएस्ट रेटमै छ, तर लो क्याप चाहिँ तपाईँले भने जस्तो चाहिँ माथि माथि छ।
हाई क्यापतिर यस्तो भयो क्या सर, यो ट्रेडरहरूको ध्यान त्यहाँ त जाँदै नजाने भएको हाई क्याप भनेकै त्यो दुश्मन दुश्मन नै ठान्ने भयो क्या सर ट्रेडरहरूले।
अनि भोलि तपाईँको चाहिँ सब ट्रेडरलाई झुक्क्याएर फेरि स्वाट स्वाट माथि जाने अवस्था नि रहन सक्छ क्या, त्यता पनि त हुनसक्छ नि।
हाई क्याप त्यही हो सर, भोलि पर्सि जाने त होइन। अब रिक्स कम छ नि त हाई क्यापमा।
तपाईँको त्यो अप्पर भन्ने चिज हेर्नु त अहिले 150 55 कतिमा आइपुगेको छ हेर्नुहोस्, पहिला 900 950 कति हजार पुगेको कम्पनी।
अप्पर अप्पर युपिसिएल हेर्नु त, फन्डामेन्टलमा कति राम्रो छ युपिसिएल।
त्यही त नि, त्यही त नि।
हेऱ्यो भने त्यो अप्परभन्दा त धेरै फन्डामेन्टल छ अझ युपिसिएलको हेऱ्यो भने।
पहिला पहिला बुलमा तपाईँको यो अप्पर भन्ने चिजलाई मैले पनि 845को सेरोफेरोमा फालेको सर।
हजुर।
अनि तपाईँको त्यो अर्को चाहिँ त्यो के भन्छ त्यो रसुवा गाडी कि के भन्ने त्यसलाई पनि तपाईँको
मैले युपिसिएल सर, युपिसिएल 60 रुपियाँले किनेको सर, 60 65 70ले। होइन, त्यति सस्तो थियो सर।
त्यति सस्तो थियो है। ओहो, तपाईँ त पहिले धेरै पहिला खेल्नु भएको रहेछ, हामी त धेरै पछि हो।
ब्याङ्कमा फसेँ नि त सर, म त त्यति बेला नयाँ थिएँ, खसेको थियो कि हाइड्रो धेरै तल खसेको थियो। मलाई यो ब्याङ्क लास्टमा ब्याङ्कतिर आँखा गयो क्या सर, सस्तो देखियो नि त ब्याङ्क होइन त्यति बेला। अनि ब्याङ्कमा गएर ठोकेँ म सर।
ए यहाँ क्लब हाउसमा एकछिन गफ गरिरहेको छु साथीहरूसँग। सर म यता फोन आएर फोनमा एकछिन व्यस्त भएँ। खोइ अब साथीहरू एकदम घट्दै घट्दै जानुभयो कि अर्को ग्रुपमा गएर सुन्न थाल्ने हो? हजुर।
अर्को ग्रुपमा गइजाऊँ कि के कुरा भइरहेछ अब ब्याङ्क हाम्रो इन्भेस्टर ठाउँ जाउँ न।
अँ हो, सही कुरो। त्यो त साथीहरू कुरा सुनौँ न, रमाइलो हुन्छ।
इन्भेस्टर ठाउँ जाउँ।
हुन्छ सर, हुन्छ। ल अहिले म लिभ गरेँ है, म पनि है। ल हाम्रो चाहिँ नाम अप्ठ्यारो हुने साथी म चाहिँ गएँ, हजुर मोडरेटर हुनुहुन्छ, हजुर सम्हाल्नु होला।